यो सरकार अहिले जो सरकार छ, यो सरकार नेपाली काङ्ग्रेस सम्मिलित सरकार हो। यो सरकारमा हामी पनि सरकारमा छौँ। मैले त एउटा कुरा भन्ने गरेको छु, पटक पटक भन्ने गरेको छु, हामी सत्तामा, हामी भने तपाईँ हामीहरूको कुरा गरे, हामीहरू सत्तामा छौँ तर सरकारमा छैनौँ है। किन भनेदेखि हामीहरूको प्रतिस्पर्धी, भोलिको प्रतिस्पर्धी, कुनै पनि ठाउँमा प्रतिस्पर्धी हामीहरूको एमाले हुन्छ र हामी अहिले एमालेसित सहकार्य गरेर अगाडि बढिरहेका छौँ। सरकारले गलत गरिरहेका छ कि कमी कमजोरी गरिरहेका छ कि भनिकन हामीहरूले उहाँहरूलाई वान चाहिने गरिरहनुपर्छ। हामीहरूले गरेनौँ भने हामी नेपाली कङ्ग्रेसका साथीहरू, तपाईँ हामीहरू अप्ठ्यारो परिस्थितिमा पर्न सक्छौँ। त्यसकारण हामी सत्तामा छौँ तर सरकारमा छैनौँ। हाम्रा जो साथीहरू सरकारमा हुनुहुन्छ उहाँहरूले सहकार्य गरेरै जानुपर्ने आवश्यकता छ, अर्को उपाय छैन। यो सरकारले तीनटा कुरा खास गरिकन संविधानमा पुनरावलोकन गर्ने, संशोधन गर्ने कुरा गरेको छ। अब यसमा ढिलाइ नगरौँ। जति ढिलाइ हुन्छ त्यति सडक आक्रोशित हुन्छ। सुशासन वास्तवमा छैन भने पनि हुन्छ। सुशासन अब दिलाउनलाई कन्जुसी नगरौँ। भ्रष्टाचारको म कुरा गर्दिनँ। दण्डहीनता बढेको बढै छ। यो कुराहरूलाई हामीहरूले अब कन्ट्रोल गरिकन, चेक गरिकन अगाडि जान सक्छौँ भन्ने मलाई विश्वास छ। कहिलेकाहीँ पढ्ने मौका पाउँदा भाइबरमा आउँछ, मलाई चिन्ता लाग्न थाल्छ। सेयर धनीहरूले नै लेखिरहनु भएको छ, यो संस्था हामी सबैको हो भन्ने कुरा हामीहरूले बुझौँ। हामीहरूको कमी कमजोरी होला, त्यसलाई सुधार्ने उपाय हामीहरूले खोजौँ र सुधारौँ र अगाडि बढौँ। आदरणीय सेयर धनी साथीहरू, यो संस्था जननायक बीपी कोइरालाको नाउँमा छ। बीपी स्मृति भनेकै हामीहरूले बीपी कोइरालाको नाउँबाट यो संस्था खोलेका छौँ भने हामीहरूले हाम्रो आचरण पनि बीपी कोइरालाकै जस्तै गर्न सक्यौँ, अगाडि बढाउन सक्यौँ भने हामी हाम्रो लक्ष्य जुन छ, मिसन जुन छ, त्यो मिसनमा हामी पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। यसै म सरसर्ती यो बीपी स्मृति अस्पतालको वार्षिक रिपोर्ट पढ्दाखेरि रमाइलो पनि लाग्यो। रमाइलो किन लाग्यो भने पहिलाचोटि हामीहरूले प्रथम वार्षिक साधारण सभा गर्दाखेरि 8-10 पेजको डकुमेन्ट थियो, अहिले 78 पेजको डकुमेन्ट भइसकेछ। यसै हेर्दा राम्रै हो। तपाईँको एउटा राम्रो पक्ष हो कि नराम्रो पक्ष म भन्न सक्दिनँ। 79-80 र 80-81मा तपाईँको बिरामीको चाप घटेको छ। 79-80 भन्दा 80-81मा घटेको छ। किन घट्यो म जान्दिनँ, घटेको हो, राम्रो हो। यसै हेर्दाखेरि स्वस्थ छन् भने किन अस्पताल जाने भन्ने कुरा हुन सक्छ, तर घट्यो किन भन्ने हामीहरूले खास गरिकन उमेशजीले यो कुरालाई अलिकति ध्यान पुर्याउनु पर्यो जस्तो लाग्छ, हेर्नु पर्यो। स्वस्थ भएर घटेको हो भने राम्रो हो, होइन भने चाहिँ नि हामीहरूको कमजोरी हो कि भन्ने हेरौँ त्यतातिर। अर्को चिन्ता मलाई लागिरहेको छ, यो संस्थालाई अझ राम्रो बनाउनको लागि जतिसुकै हामीहरूले जे भन्यो भने पनि हामीहरूले इक्विपमेन्ट्स इन्स्ट्रुमेन्ट्सहरू हुनैपर्छ। 17 वर्ष भइसक्यो हामीहरूले धेरै पहिलेदेखि कोसिस गरेको सिटी स्क्यान ल्याउन सकेका छैन, एमआरआई ल्याउनु पर्नेछ। धेरै इक्विपमेन्ट्सहरू, अझ इक्विपमेन्ट्सहरू आयो भने संस्था पनि बलियो हुन्छ र बिरामीको चाप पनि हुन्छ र यसलाई अझ हामीहरूले कसरी अगाडि बढाउन सक्छौँ त्यतातिर हामीहरूले ध्यान दियौँ भन्ने मलाई लाग्छ। सँगसँगै हाम्रो केन्द्रीय सभापतिजी पनि यही हुनुहुन्छ। अलिकति पहल हामीहरूले वीरगञ्ज महानगरपालिकाले हामीहरूलाई जग्गा दिने भनेर भनेको छ बीपी स्मृति सामुदायिक अस्पताललाई, र तारकेश्वर नगरपालिकामा त मैले आफै पनि कुरा गरेको, उमेशजीलाई मैले भनेर उहाँ पनि जानुभयो, उहाँले पनि कुरा गर्नुभयो, उहाँले पनि जग्गा दिन्छु भनेर भन्नुभएको छ। त्यसको लागि मन्त्री स्तरीय निर्णय नै गराउनु पर्ने हुन्छ। हाम्रो सभापति आदरणीय सभापति शेरबहादुरजीले यसमा पहल गरिदिनु हुनेछ, प्रधानमन्त्रीज्यूसित कुरा गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। आदरणीय शेयरधनी साथीहरू, यो संस्था सहकारी संस्था हो भन्ने कुरा बुझौँ। सहकारी भन्ने बित्तिकै आजकल त आङ जिरिङ्ग हुन्छ, डर लाग्छ। हुन त हामीहरूको संस्था त्यस्तो छैन, त्यो आत्तिनु पर्ने आवश्यकता छैन। त्यो सहकारी संस्था हुने बित्तिकै, सुन्ने बित्तिकै आङ जिरिङ्ग त हुन्छ, तपाईँहरूको पनि जिरिङ्ग हुन्छ, हामी सबैको जिरिङ्ग हुन्छ। जसरी देशमा सहकारीमा हिनामिना भएको छ, रोजीरोटी गरेर जम्मा गरेका पैसाहरू हिनामिना भएको अब लुकेको छैन। तर यो संस्थामा हुँदैन भन्ने त म विश्वस्त छु। फेरि स्वास्थ्यको सम्बन्धी हो, त्यो फाइनेन्सियल इन्स्टिट्युसन होइन यो, त्यसकारण त्यति नहोला अप्ठ्यारो। तर हामीहरूले विचार चाहिँ नि अलिकति पुर्याउनै पर्ने हुन्छ संस्थामा, माने जो म्यानेजमेन्ट कमिटीमा हुनुहुन्छ उहाँहरूले यो कुरालाई पक्कै पनि ध्यान दिनुपर्ने आवश्यकता छ, दिनुहुनेछ भन्ने विश्वास लिएको छु। साथै अहिले देशको जुन परिस्थिति छ त्यो परिस्थितिमा हामी डेमोक्रेट्सहरू तपाईको खास गरिकन नेपाली काङ्ग्रेससित आबद्ध साथीहरू नै यहाँ उपस्थित हुनुहुन्छ। हामीहरूले अब नेपाली काङ्ग्रेस कसरी अगाडि जाने भन्ने विषयमा तपाईहरूले पनि छलफल चलाउनु पर्यो। अब हामी पनि बिस्तारै छलफल चलाउँदै नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा पनि छलफल चलाउँछौँ, किनभने देश जसरी जाँदैछ, अगाडि बढ्दैछ र विश्व जसरी ट्यारिफ वारमा विश्व गइरहेको छ, त्यसले नेपाल अछुतो रहन सक्दैन। अहिले देख्दा नेपाल अछुतो भन्ने लाग्छ, हामीहरूलाई के असर परेको छैन जस्तो लाग्छ, तर अमेरिका र चीनको ट्यारिफ युद्ध र सबै देशमा ट्यारिफको युद्ध जुन भइरहेको छ, यो थर्ड वर्ल्ड वार भन्दा पनि ठुलो युद्ध होला जस्तो देखिन्छ। त हामी सबैले एउटा कुरा सोच्नु पर्ने छ, स्वास्थ्य संस्थाहरूमा पनि हामीले कसरी किफायती गरिकन रोगीहरूलाई सुलभ हिसाबले हामी दिन सक्छौँ भन्नेतिर पनि जानु पर्यो। नेपालीहरूले त अब सोच्न थाल्नु पर्यो। फेरि स्वास्थ्यमा तपाईँको हामीहरूको जुन युएसएडले जुन हामीहरूको बजेट काटिदिएको छ नेपालको, त्यसमा धेरैलाई असर पर्यो होला। तर म चाहिँ के भन्छु भने अब हामीहरूले सिक्न पर्यो, जान्नु पर्यो, बुझ्नु पर्यो।
हामी आफ्नै खुट्टामा हामी उभिन सक्छौँ भन्ने सोच राखेर अगाडि बढ्न सक्नु पर्यो। हामी त्यो गर्न सकेनौँ भने अप्ठ्यारो परिस्थिति हुन्छ। आदरणीय साथीहरू, अहिले अन्य कुराहरू पनि राजनीतिक उसमा अन्य धेरै कुराहरू छन्, ती कुराहरूलाई ध्यानमा दिएर खास गरिकन यो सरकार, अहिले जो सरकार छ, यो सरकार नेपाली काङ्ग्रेस सम्मिलित सरकार हो। यो सरकारमा हामी पनि सरकारमा छौँ। मैले त एउटा कुरा भन्ने गरेको छु, पटक पटक भन्ने गरेको छु, हामी सत्तामा, हामी भने तपाईँ हामीहरूको कुरा गरे, हामीहरू सत्तामा छौँ तर सरकारमा छैनौँ है। किन भनेदेखि हामीहरूको प्रतिस्पर्धी, भोलिको प्रतिस्पर्धी, कुनै पनि ठाउँमा प्रतिस्पर्धी हामीहरूको एमाले हुन्छ र हामी अहिले एमालेसित सहकार्य गरेर अगाडि बढिरहेका छौँ। यसलाई म खराब भनिरहेको छैन। त्यसकारण हामीहरूले कहीँ यो सरकारले गलत गरिरहेका छ कि, कमी कमजोरी गरिरहेका छ कि भनिकन हामीहरूले उहाँहरूलाई वान चाहिने गरिरहनुपर्छ। हामीहरूले गरेनौँ भने हामी नेपाली कङ्ग्रेसका साथीहरू, तपाईँ हामीहरू अप्ठ्यारो परिस्थितिमा पर्न सक्छौँ। त्यसकारण हामी सत्तामा छौँ तर सरकारमा छैनौँ। हाम्रा जो साथीहरू सरकारमा हुनुहुन्छ उहाँहरूले सहकार्य गरेरै जानुपर्ने आवश्यकता छ, अर्को उपाय छैन। यो सरकारले तीनटा कुरा खास गरिकन संविधानमा पुनरावलोकन गर्ने, संशोधन गर्ने कुरा गरेको छ। अब यसमा ढिलाइ नगरौँ। जति ढिलाइ हुन्छ त्यति सडक आक्रोशित हुन्छ। सुशासन वास्तवमा छैन भने पनि हुन्छ। सुशासन अब दिलाउनलाई कन्जुसी नगरौँ। भ्रष्टाचारको म कुरा गर्दिनँ। दण्डहीनता बढेको बढै छ। यो कुराहरूलाई हामीहरूले अब कन्ट्रोल गरिकन, चेक गरिकन अगाडि जान सक्छौँ भन्ने मलाई विश्वास छ। यति भन्दै म फेरि एकपटक 17औं वार्षिक साधारण सभामा आउनुभएका सबै साथीहरूलाई शुभकामना दिन्छु र नयाँ वर्ष जुन आउन लागेको छ, 2-3 दिन सोमबारको दिनदेखि हामीहरूको नयाँ वर्ष 2082 सुरु हुन्छ। त्यो नयाँ वर्षमा तपाईँहरू सबैको सुख, शान्ति, समृद्धिको कामना गर्दै म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।